स्वागत छ सुकप्पु बाइबलमा। आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जसले हाम्रो दैनिक जीवनको एउटा सामान्य काम, दया देखाउने कामलाई एकदमै फरक र शक्तिशाली दृष्टिकोणले हेर्न सिकाउँछ।
हो, हामी अक्सर दया वा उदारतालाई हाम्रो समय, शक्ति वा पैसाको खर्चको रूपमा हेर्छौँ नि, होइन र?
एकदम। तर के होला यदि यो खर्च नभएर ब्रह्माण्डमा गर्न सकिने सबैभन्दा सुरक्षित लगानी हो भने?
कस्तो रोचक विचार!
हो नि, यही प्रोभोकेटिभ आइडिया हितोपदेश 19 अध्यायको 17औं पदमा लुकेको छ। पद यसो भन्छ, गरिबलाई दया देखाउनु यहोवालाई सापटी दिनु जस्तै हो, त्यसको इनाम उहाँले दिनुहुन्छ।
यो सुन्दा अलिकति अचम्म लाग्छ है।
हो, त्यही त। हामी जस्तो सामान्य मानिसले सृष्टिकर्ता यहोवालाई कसरी सापटी दिन सक्छौँ? आज हामी यही पदको गहिराईमा डुबेर यसको अर्थ खोतल्नेछौँ। ल सुरु गरौँ है त। पदको पहिलो भागले गरिब वा दिनदुखीलाई दया देखाउने कुरा गर्छ। अब जब हामी गरिब शब्द सुन्छौँ, हाम्रो दिमागमा तुरुन्तै पैसा नभएको मान्छेको चित्र आउँछ। कि यो पदले त्यति मात्र भन्न खोजेको हो?
त्यो एउटा महत्त्वपूर्ण पक्ष त हो, तर यसको अर्थ त्योभन्दा धेरै फराकिलो छ।
ए, हो र?
हो, यहाँ गरिब वा दीनदुखी भन्नाले आर्थिक रूपमा मात्र नभई कुनै पनि कारणले कमजोर, असहाय वा भनौँ न निस्सहाय महसुस गर्ने व्यक्तिलाई बुझाउँछ।
जस्तै?
जस्तै यो बिमारी, बुढेसकाल वा अपाङ्गताले गर्दा शारीरिक रूपमा कमजोर भएको व्यक्ति हुन सक्छ, वा समाजबाट एक्लिएको, कसैले वास्ता नगरेको वा भावनात्मक रूपमा टुटेको व्यक्ति पनि हुन सक्छ।
मतलब यो व्यक्तिको ब्याङ्क ब्यालेन्सको कुरा मात्र होइन?
होइन, यो त जीवनको कुनै पनि क्षेत्रमा खाँचोमा परेको अवस्थाको कुरा हो। र यहाँ सबैभन्दा रोचक कुरा के छ भने पदको केन्द्रबिन्दु त्यो गरिब व्यक्तिको अवस्था होइन, बरु त्यो अवस्था देखेपछि हामीले देखाउने प्रतिक्रिया हो।
ए,
हो, यो पद खाँचोमा परेकाहरूको बारेमा जति छ त्योभन्दा बढी उनीहरूलाई मद्दत गर्ने हाम्रो हृदय र मनसायको बारेमा छ।
यो त महत्त्वपूर्ण कुरा हो। अब दया देखाउनु भन्ने वाक्यांशमा जाउँ न। के यो केवल कसैको दुःख देखेर बिचरा भन्नु वा मनमा नराम्रो महसुस गर्नु मात्र हो?
होइन, यो भावनाभन्दा धेरै माथिको कुरा हो। बाइबलमा दया शब्दले अक्सर सक्रिय कदमलाई बुझाउँछ।
सक्रिय कदम?
मतलब यो केवल सहानुभूति मात्र होइन, तर त्यो सहानुभूतिलाई कार्यमा बदल्नु हो। जस्तै कसैलाई खाना दिनु वा यातायातमा सहयोग गर्नु जस्ता।
भौतिक सहयोग हुन सक्छ, तर यो त्यतिमा मात्र सीमित छैन।
हो, यसको भावनात्मक र सामाजिक पक्ष पनि त होला नि है।
बिल्कुल। जस्तै कसैको कुरा ध्यान दिएर सुनिदिनु, उनीहरूलाई समय दिनु वा उनीहरूको आत्मसम्मानको ख्याल राख्नु। कहिलेकाहीँ भौतिक वस्तुभन्दा पनि कसैले हाम्रो कुरा सुनिदियोस् भन्ने चाहना ठूलो हुन्छ।
हो नि।
यो एउटा सचेत छनौट हो, भावनामा बगेर गरिने काम मात्र होइन। र अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा।
के हो?
पदले कतै पनि दया पाउने व्यक्ति त्यसको लागि योग्य हुनुपर्छ वा कृतज्ञ हुनैपर्छ भनेको छैन।
ए, उसको व्यवहार राम्रो हुनैपर्छ भन्ने पनि छैन। हाम्रो कामको मूल्य उसको प्रतिक्रियामा निर्भर हुँदैन।
यो कुराले मलाई साँच्चै सोच्न बाध्य बनायो, किनभने कहिलेकाहीँ हामी कसैलाई मद्दत गर्छौँ र उसले धन्यवाद पनि दिँदैन।
हो, वा हाम्रो कामको कदर गर्दैन भने हामीलाई नराम्रो लाग्न सक्छ।
लाग्छ नि, तर यो पदले त त्यो समीकरणबाटै बाहिर निकालिदिँदो रहेछ।
एकदम।
तर सायद योही कुरा पदको दोस्रो सबैभन्दा आश्चर्यजनक भागसँग जोडिएको छ। यहोवालाई सापटी दिनु, यो त हिसाबै नमिले जस्तो सुनिन्छ।
हो, यही नै यो पदको मुटु हो। यो उपमाले हाम्रो सोचाइलाई पुरै उल्टाइदिन्छ।
कसरी?
सामान्यतया हामी कसैलाई सापटी दिँदा फिर्ता आउँछ कि आउँदैन भनेर सोध्छौँ। फिर्ता गर्न सक्ने क्षमता भएको व्यक्तिलाई मात्र सापटी दिन्छौँ, होइन र?
हो।
तर यहाँ पदले भन्छ, यस्तो व्यक्तिलाई देऊ जसले तिमीलाई कहिल्यै फिर्ता गर्न सक्दैन।
अनि त्यसको बदलामा के हुन्छ त?
त्यसको बदलामा ब्रह्माण्डका सृष्टिकर्ता आफै अगाडि सरेर भन्नुहुन्छ, यो ऋण मेरो खातामा सारिदेऊ, यसको ग्यारेन्टी म लिन्छु।
वाह!
जब हामी खाँचोमा परेको व्यक्तिलाई केही दिन्छौँ, यहोवा त्यसलाई आफूले व्यक्तिगत रूपमा लिएको ऋण ठान्नुहुन्छ। उहाँ त्यो असहाय व्यक्तिको पक्षमा उभिनुहुन्छ।
यो त हाम्रो हिसाब किताबको खाता नै परिवर्तन भए जस्तो भयो। मानवीय हिसाब किताबमा
खाँचोमा परेकोलाई दिनु भनेको खर्च हो। त्यो पैसा वा समय फेरि फिर्ता आउँदैन।
तर ईश्वरीय हिसाब किताबमा त्यही काम दर्ता भएको ऋण बन्छ।
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, खाता परिवर्तन।
हो, पुरानो समयमा ऋण दिनु निकै जोखिमपूर्ण मानिन्थ्यो। फिर्ता नआउने सम्भावना धेरै हुन्थ्यो। त्यसैले मानिसहरू डराउँथे। तर यो पदले भन्छ कि सबैभन्दा जोखिमपूर्ण देखिने लगानी नै वास्तवमा सबैभन्दा सुरक्षित लगानी हो।
किन?
किनभने यसको भुक्तानी गर्ने व्यक्ति कहिले असफल हुनुहुन्न, उहाँ कहिले टाट पल्टिनुहुन्न। यो मानव तर्कको ठिक विपरीत छ।
यसले त मद्दत गर्ने र लिने बीचको सम्बन्धलाई पनि कति स्वस्थ बनाउँछ है।
एकदम।
यदि मैले कसैलाई मद्दत गरेँ भने मैले ऊबाट केही आशा राख्नु परेन, अनि मद्दत लिने व्यक्तिले पनि म प्रति ऋणी वा दबाव महसुस गर्नु परेन, किनभने त्यो लेनदेन हाम्रो बीचमा भएकै छैन, त्यो त मेरो र यहोवाको बीचमा भएको हो।
हो नि। बिल्कुल। यसले हाम्रो मनसायलाई शुद्ध बनाउँछ। हामी मानिसहरूलाई खुसी पार्न वा उनीहरूबाट केही पाउनको लागि होइन, तर यहोवासँगको हाम्रो सम्बन्धको कारणले असल काम गर्छौँ।
अनि यसले हामीलाई निराशाबाट पनि बचाउँछ।
हो, त्यही त।
ठिक छ, अब यो सापटीको भुक्तानीको बारेमा कुरा गरौँ न। पदको अन्त्यमा भनिएको छ, त्यसको इनाम उहाँले दिनुहुन्छ। यहाँनिर धेरै मानिसहरू अलमलमा पर्छन्।
पर्छन्।
इमान्दारीपूर्वक भन्नुपर्दा इनाम सुन्ने बित्तिकै धेरैले सोध्छन्, मैले आज 100 रुपियाँ दान गरेँ भने भोलि यहोवाले मलाई 1000 रुपियाँ दिनुहुन्छ। के यो कुनै किसिमको व्यापारिक लेनदेन वा कस्मिक एटिएम जस्तो हो?
होइन, यो एउटा धेरै सामान्य तर गलत बुझाइ हो। इनाम सधैँ भौतिक वा हामीले सोचे जस्तै हुँदैन। यो कुनै तिमीले यो गर, म तिमीलाई यो दिन्छु भन्ने खालको स्वचालित मसिनै होइन।
त्यसो भए कस्तो इनाम हो त?
भजन सङ्ग्रह 41ले यसको सुन्दर जवाफ दिन्छ। त्यहाँ भनिएको छ कि दीन दुखीको ख्याल राख्ने व्यक्तिलाई यहोवाले उसको आफ्नै विपत्तिको समयमा मद्दत गर्नुहुन्छ र जोगाउनुहुन्छ।
ए, मतलब इनाम पैसाको बदलामा पैसा होइन, बरु हामीले अरूको दुःखमा देखाएको दया हाम्रो आफ्नै दुःखको समयमा फर्केर आउँछ।
हो, इनाम विभिन्न रूपमा आउन सक्छ। पहिलो त यही हो, हामीलाई साँच्चै आवश्यक परेको बेला सुरक्षा र सहयोग। जब हामी आफै कमजोर र असहाय हुन्छौँ, तब हामीले अरूलाई देखाएको दया सम्झिन्छ।
अनि अरू?
दोस्रो, सफा अन्तकरण र भित्री शान्ति। अरूको लागि प्रेमले भरिएर कुनै काम गर्दा जुन सन्तुष्टि र आनन्द मिल्छ, त्यो पैसाले किन्न सकिँदैन। यो आफैमा एउटा ठूलो इनाम हो।
अनि तेस्रो इनाम, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ।
हो, त्यो हो यहोवा र सङ्गी साथीहरूसँगको हाम्रो सम्बन्ध अझ गहिरो हुनु। जब हामी दया जस्तो ईश्वरीय गुण देखाउँछौँ, हामी सृष्टिकर्ताको व्यक्तित्व झल्काइरहेका हुन्छौँ।
अनि यसले हामीलाई उहाँसँग अझ नजिक बनाउँछ।
हो, वास्तवमा सबैभन्दा ठूलो इनाम भनेकै सम्बन्धको गहिराई हो, कुनै भौतिक वस्तु होइन।
त्यसो भए इनाम भनेको कुनै बाहिरी वस्तु होइन जुन हामी पाउँछौँ, बरु यो त हामी भित्रैबाट बन्छौँ भन्ने कुरा रहेछ।
कति राम्रो कुरा भन्नुभयो।
दयाको कामले हामीलाई नै परिवर्तन गर्छ र त्यो परिवर्तन, त्यो गहिरो सम्बन्ध र त्यो भित्री शान्ति नै वास्तविक इनाम हो।
एकदम सही। यो चरित्र निर्माणको प्रक्रिया हो। दया देखाउँदा हामी यहोवाको प्रेम र उदारताको साक्षी बनिरहेका हुन्छौँ र त्यसले हामीलाई उहाँको नजरमा अझ मूल्यवान बनाउँछ। त्यो निकटता नै सबैभन्दा ठूलो इनाम हो।
यो कुराले मलाई आजको व्यस्त जीवनबारे सोच्न लगायो। हामीमध्ये धेरैलाई लाग्न सक्छ, मसँग अरूलाई मद्दत गर्ने न त समय छ न त पैसा, म कसरी ठूलो काम गर्न सक्छु र?
हो, यो सोचाइ धेरैको हुन्छ।
तर सानोभन्दा सानो दयालु कामको पनि ठूलो महत्त्व छ भन्ने कुरामा जोड दिएको थियो नि है।
एकदमै महत्त्वपूर्ण कुरा हो यो। यहोवाको नजरमा काम कति ठूलो वा सानो छ भन्ने कुराले फरक पार्दैन। उहाँले हाम्रो खल्तीमा कति छ भनेर होइन, हाम्रो हृदयमा कति प्रेम छ भनेर हेर्नुहुन्छ।
त्यो मनसायले महत्त्व राख्छ।
हो, त्यस पछाडिको मनसाय कस्तो छ भन्ने कुराले महत्त्व राख्छ।
जस्तै के के हुन सक्छन्?
जस्तै एक्लो महसुस गरिरहेको कसैलाई पठाइएको एउटा सानो मेसेज, निराश भएको साथीको कुरा 5 मिनेट ध्यान दिएर सुनिदिनु, कसैले भारी सामान बोकिरहेको देख्दा अलिकति सघाइदिनु।
यी त सामान्य कुराहरू भए।
हो, बाहिरबाट हेर्दा सामान्य लाग्न सक्छन्, तर प्रेमपूर्ण मनसायले गर्दा यहोवाको नजरमा यी सबै बहुमूल्य हुन्छन्। उहाँले यी कुनै पनि कामलाई बेवास्ता गर्नुहुन्न।
यस सम्बन्धमा एउटा सुन्दर दोहोरो उपमा प्रयोग गरिएको थियो।
बहुमूल्य बलिदान र ऋण, यो विचारले मलाई धेरै छोयो।
हो, यो एउटा शक्तिशाली विरोधाभास हो। हाम्रो दृष्टिकोणबाट हेर्दा दया देखाउँदा हाम्रो केही न केही खर्च हुन्छ, समय, शक्ति, स्रोत वा कहिलेकाहीँ भावनात्मक ऊर्जा।
हो हो
जब हामी आफै थकित छौँ तर पनि कसैको लागि समय निकाल्छौँ, त्यो साँच्चै एउटा बलिदान जस्तो महसुस हुन्छ। हामीले केही त्याग गरिरहेका हुन्छौँ।
हो, त्यो लागत वा खर्च हामीलाई तुरन्तै महसुस हुन्छ।
तर रोचक कुरा के छ भने जुन क्षणमा हामीलाई आफ्नो प्रयास खर्च भएर गयो जस्तो लाग्छ, ठिक त्यही क्षणमा त्यो यहोवाको स्मृतिमा ऋणको रूपमा दर्ता भइरहेको हुन्छ।
वाह,
जुन कुरा हाम्रो लागि बलिदान हो, उहाँको लागि त्यो भुक्तानी गर्नुपर्ने ऋण भन्छ। त्यसैले हाम्रो कुनै पनि प्रेमपूर्ण प्रयास कहिल्यै खेर जाँदैन। यो कति सान्त्वनादायी कुरा हो।
यो साँच्चै शक्तिशाली विचार हो। जब आफ्नो प्रयासको कसैले कदर गरेन वा आफ्नो काम खेर गयो जस्तो लाग्छ, तब यो कुरा याद गर्दा धेरै मद्दत मिल्छ।
हो नि?
त्यो काम हराएको छैन, केवल फरक खातामा, अझ सुरक्षित खातामा जम्मा भएको छ।
बिल्कुल। त्यसो भए यी सबै कुरालाई समेटेर आजको लागि व्यावहारिक पाठहरू के के हुन सक्छन्? हामीले सिक्नुपर्ने मुख्य कुरा के हो?
मलाई लाग्छ पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठ हो, तत्काल परिणाम वा धन्यवाद नदेखिँदा पनि असल काम गर्न नछोड्नुहोस्।
हाम्रो कामको मूल्य देखिने परिणाममा होइन, तर अदृश्य रूपमा यहोवाले त्यसलाई याद गर्नुहुन्छ र मूल्यवान ठान्नुहुन्छ भन्ने विश्वासमा टिकेको छ।
हो, किनभने हाम्रो दर्शक त त्यो व्यक्ति होइन, यहोवा हुनुहुन्छ। दोस्रो पाठ के होला?
दोस्रो पाठ हो, दयालाई लेनदेन नबनाउनुहोस्। यो कुरा हामीले अघि पनि छलफल गर्यौं, तर यो दोहोर्याउन लायक छ।
हो।
सापटी यहोवालाई दिएको हो, त्यो व्यक्तिलाई होइन भन्ने सोचले हामीलाई अपेक्षा र निराशाको चक्रबाट बचाउँछ। यसले सम्बन्धहरूलाई पनि स्वस्थ राख्छ।
अनि साना कामहरूको महत्त्वबारे के भन्न सकिन्छ?
त्यो तेस्रो पाठ हो। हाम्रो विश्वास र आध्यात्मिकताको गहिराई प्राय दिनौं गरिने साना, कसैले वास्ता नगरेका दयालु कामहरूबाट देखिन्छ।
ठूला र सबैले देख्ने कामहरूले मात्र हाम्रो चरित्र परिभाषित गर्दैन।
गर्दैन। एकान्तमा देखाइएको सानो दयाले हाम्रो हृदयको वास्तविक अवस्था देखाउँछ।
र अन्तिममा यो सबैको निचोड के हो?
अन्तिम पाठ, जुन हाम्रो सुरुको कुरासँग जोडिन्छ, दया खर्च होइन, यो प्रेममा गरिएको लगानी हो।
लगानी।
हो, यसले हाम्रो आफ्नै प्रेम र करुणाको क्षमतालाई बढाउँछ। यसले हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध यानि यहोवासँगको सम्बन्धलाई बलियो बनाउँछ। दया देखाउँदा हामीले केही गुमाउँदैनौँ, बरु भित्री रूपमा अझ धनी बन्छौँ।
हाम्रो नजरमा खर्च जस्तो देखिने काम परमेश्वरको स्मृतिमा ऋण भएर बस्छ। यो एउटा यस्तो विचार हो जसले हामीलाई कठिन समयमा पनि उदार र दयालु भइरहन प्रेरणा दिन्छ। चिन्तनशील स्वरमा साँच्चै यो छलफलले दैनिक जीवनमा देखाइने दयालाई हेर्ने मेरो दृष्टिकोणै बदलिदियो। यो केवल राम्रो मान्छे बन्नु वा समाजमा असल देखिनु मात्र होइन रहेछ।
होइन।
यो त यहोवासँगको एउटा गहिरो व्यक्तिगत र विश्वासमा आधारित सम्बन्धको अभिव्यक्ति रहेछ। दयाको हरेक सानो काम मानौ परमेश्वरसँगको हाम्रो विश्वासको खातामा जम्मा गरेको जस्तै हो।
हो, कति सुन्दर तरिकाले भन्नुभयो।
अब एकछिन सोचौँ त, यो हप्ता हामी कसैबाट धन्यवाद वा बदलाको आशा नराखी केवल यहोवालाई सापटी दिने मनसायले कुन एउटा सानो, सायद कसैले याद पनि नगर्ने दयाको काम गर्न सक्छौँ। यसै गरी यस हप्ताको मौलिक सङ्गीत यहोवाको स्मृतिमा रहने ऋणसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
कसैले नदेख्ने सानो हातको न्यानोपन, फर्केर नआउने दयामा अर्थ छ कि जस्तो लाग्छ।
धन्यवाद पनि नसुनी दिन बितेर जान्छ कहिलेकाहीँ, तर मनको गहिराईमा मेटिन नमान्ने स्वर छ। यो हराएको कुरा होइन, बगेर जाने खर्च होइन, त्यो एक पाइला, त्यो मन यहोवाको स्मृतिमा लेखिएको छ। फर्काउन नसक्ने जनको सट्टा उहाँले नै स्वीकार्नुहुन्छ। शान्त प्रेम आज पनि पक्का ऋण बन्दै जान्छ। ठुलो कुरा गर्न सक्दिन, पहिले भन्दा चाल ढिलो छ, तर म दिन्छ यो समय, यो मन। प्रतिफल गर्नु पर्दैन, मान्यता खोज्नु पर्दैन, प्रेमबाट चलेको त्यो सत्य नै पर्याप्त छ। यो हराएको कुरा होइन, व्यर्थ भएको दिन होइन, सानो दयाको हरेक कुरा यहोवा कहिले बिर्सनुहुन्न। नाम नछापिए पनि, ताली नआए पनि ठिक छ, आजको दयालुता सधैँ ती जोडिन्छ। त्यसैले फेरि एक पाइला आज सकिने जति शान्त प्रेमलाई चुपचाप अर्पण।